नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग गर्दै नेकपा एमालेको भातृ संगठनमा आबद्धहरूले विरोध प्रदर्शन गरेका छन्। जीफन्ड निकटका नेपाल स्वरोजगार श्रमिक व्यापार संघको अगुवाईमा फुटपाथ व्यापारीहरूले बिहिबार काठमाडौँ महानगरपालिका घेराउ गरेका हुन्। फुटपाथ एवं साना व्यापारीलाई विकल्प नदिई काठमाडौँ महानगरले हटाएको भन्दै उनीहरूले प्रदर्शनसहित महानगरपालिका घेराउ गरेका हुन्। उनीहरूले बिहान बेलुका आफूहरूलाई सडकमा व्यापार गर्न दिनुपर्ने र व्यवस्थित गरिनुपर्ने माग राखेका छन्।
फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग गर्दै नेकपा एमालेको भातृ संगठनमा आबद्धहरूले विरोध प्रदर्शन गरेका छन्। जी फन्ड निकटका नेपाल स्वरोजगार श्रमिक व्यापार संघको अगुवाईमा फुटपाथ व्यापारीहरूले बिहिबार काठमाडौँ महानगरपालिका घेराउ गरेका हुन्। फुटपाथ एवं साना व्यापारीहरूलाई विकल्प नदिई काठमाडौँ महानगरले हटाएको भन्दै उनीहरूले प्रदर्शनसहित महानगरपालिका घेराउ गरेका हुन्। उनीहरूले काठमाडौँ महानगरपालिकाले सडक पेटी तथा गल्लीहरूमा व्यापार गरेर जीवन चलाउने निम्नवर्गीय स्वरोजगार श्रमिकहरूको सामान कब्जा गर्ने, श्रमिकहरूलाई हातपात र गिरफ्तार गर्ने काम गरेको आरोप समेत लगाएका छन्। विरोधमा सहभागीहरूले विकल्पको व्यवस्था नै नगरी काठमाडौँ महानगरपालिकाले गरी खाने श्रमिकहरूलाई बेरोजगार बनाउने काम गरेको भन्दै महानगर विरुद्ध प्रदर्शन गरेको बताएका छन्।
चाहिँ हामीले जीविकोपार्जन गर्दाखेरि चाहिँ राज्यले सम्मान गर्नुपर्ने ठाउँमा अहिले वर्तमान मेयर बालेन्द्र शाहजीको नेतृत्वमा सडक पेटीमा व्यवसाय गरिरहने स्वरोजगार व्यवसायीहरूमाथिको दमन र हस्तक्षेपका विरुद्धमा हामीले राज्यमा हामीलाई अनागरिकको अवस्था होइन, हामी नागरिक भएर बाँच्न चाहन्छौँ, सम्मानित भएर बाँच्न चाहन्छौँ, हामी सम्मानका साथ यो देशमा चाहिँ पेसा व्यवसाय गर्न चाहन्छौँ। त्यसका निमित्त व्यवस्थापन गर्नका निमित्त र गराउनका निमित्त हामी उपस्थित भएका हौँ।
किनकि हामीलाई रोजगारै छैन, रोडमा हामी रहरले आएको होइन, हामीलाई नि हाम्रो केही हुन्छ कि भनेर आएको हो। हामीलाई नि दुई चार पैसा कमाऊँ भन्ने रहर हुन्छ, किनकि हामीलाई पसल राख्न दिँदैन, त्यही भएर आयो। किनकि सबै कुरा त हामीलाई दिएको हुँदैन नि त माथिबाट पनि। किनकि रोडमा पसल राख्नुको कारण चाहिँ के भन्दाखेरि बाध्यता हो नि त, रहरले आएन नि त, करले आएको हो नि।
हाम्रो त बाध्यता हो नि त।
हामी त बिहान के खाउँ बेलुका के खाउँ छ सबलाई, किनकि हामी त रोडमा बस्ने हो। अहिले बेलुका 7 बजे 7:30 बजे दिन्छ, 9 बजीसम्म बसिदिन्छ, यत्तिकै लखाट्छ, त्यही माथि अब लुछालुछ गर्छ, हान्न खोज्छ।
8-9 बजीसम्म नगरपालिकाले लगाएको छ होइन।
किनकि उनीहरूकोमा हामीले केही फाइदा त छैन भने हामीलाई सिर्फ 2 घन्टा 3 घन्टा राख्न दिने टाइम दिनु पऱ्यो क्या।
प्रदर्शनकारीहरूले दशैं तिहार लगायतका चाडपर्व नजिकिएको समयमा जीविकोपार्जनमा समेत रोक लगाउने काम गरेको आरोप समेत लगाएका छन्। उनीहरूले व्यवस्थित रूपमा व्यापार गर्न पाउनुपर्ने माग समेत गरेका छन्।
हाम्रो ठुलो माग भनेको त्यही एउटा हामीलाई एउटा राख्ने व्यवस्थित ठाउँ मिलाइदियो सरकारले होइन। यो कुरा चाहिँ बालेन सरसँग पुगोस्, हामी पनि उहाँको समर्थक हो पनि। अब समर्थक भए पनि उहाँले हाम्रो यत्रो अब 80% जस्तो व्यापारी व्यवसाय सङ्घलाई चाहिँ एउटा व्यवस्थित ठाउँ दिनु पर्यो भन्ने हाम्रो माग हो।
अब हामी दुखी गरिबै हो होइन, हामी सुख पाएको भए त हामी बाटोमा व्यापार गर्न त आउँदैन थियौँ, दुःखै पाएर हो, बालबच्चा पाल्नै परेर हो होइन। त्यो भएर चाहिँ हामीले बिदा शनिबार के अरे ऐपछि चाहिँ 2 घन्टा पाउनै पर्यो, बिहान 8 बजीसम्म र बेलुका 5 बजीबाट 8 बजीसम्म त हामीले गर्न पाउनै पर्यो। र अनि सार्वजनिक बिदा हुन्छ नि, सार्वजनिक बिदामा चाहिँ शनिबार पनि हामीले चाहिँ गरिखान पाउनुपर्छ र हाम्रो माग त्यही हो।
है, एउटा व्यवस्था गर्नु पर्यो। मेरो छोरो पनि एउटा इलाम छैन, बुढोको पनि इलाम छैन, बिचरा मुटुको अपरेसन गरेको सक्नुहुन्न भनेर एउटा पोको बोकेर आउँदा फ्यालिदिनु पनि भयो। अनि त्यही दुःख लागेर पनि अनि आएको।
काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशनमा नगर प्रहरीले फुटपाथ व्यापारमा रोक लगाएको छ। मेयर शाहले काठमाडौँलाई व्यवस्थित सहर बनाउने भन्दै नक्सा पास नगरी बनाइएका संरचनामा समेत डोजर चलाइरहेका छन्, जसको एमाले नेता महेश बस्नेतले भने चर्को आलोचना गरिरहेका छन्। बस्नेतले आलोचना गरिरहेका बेला एमालेको जनसङ्गठनले महानगरपालिका घेराउ गरेको हो।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
काठमाडौँका सडक पेटीमा पैदल यात्रुलाई असहज हुने गरी राखिएका पसल महानगरले धमाधम हटाइरहेको छ। तर व्यवसायी भने पसल राख्न पाउनुपर्ने माग राखेर आन्दोलनमा छन्। तिनलाई साथ दिइरहेका छन् केही राजनीतिक दल। यसै सन्दर्भमा आज हामीले महानगरवासीलाई सोधेका छौँ, सडक पेटीमा पसल राख्न नपाएको झोकमा आन्दोलन गर्नु चाहिँ कतिको उपयुक्त हो?
अहिले फुटपाथ चाहिँ एकदम हटाएको छन्, हामीलाई यताउता राख्नै दिएका छैनन्, हिँड्नु पनि दिएका छैनन्। अब हात हातमा तपाईँको सामान लिएर पनि हिँड्नु दिएका छैनन्। यसलाई चाहिँ अलिकति व्यवस्थापन तरिकाले दियो भने चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने चाहिँ हाम्रो आशा हो।
फुटपाथमा पसल राख्न पाऊँ, हामीले पहिलादेखि नै गरिआएको कुरा भएकोले हामीले फुटपाथमा पसल राख्न पाऊँ भनेर हामी यहाँ धरना गर्न आएको। किनकि हामीले कुनै पनि राज्यलाई हामीले काम दिए, हामीले व्यवसाय दिए, हामीले लगानी गर भनेर भनेको छैन। हामीले चाहिँ सानो व्यवसाय गरेर हामीले थोरै लगानीमा चाहिँ हामीले यो व्यवसाय गरेर खान पाऊँ, हामीले कमाएर खान पाऊँ भनेर चाहिँ हामी यसरी तपाईँहरूको यहाँनिर हामीले धरना हर्न आएका है। त्यही कारणले चाहिँ हामी आएका हौँ।
हामी पासपोर्ट खिच्न जाउँ भने बच्चा बालबच्चा सानो छ, अहिलेसम्म 10-12 वर्षसम्म हामीले गरिखाएको ठाउँमा अहिले खोसिएको छ। अनि त्यस कारणले हामी यहाँ आएको हौँ।
हामीलाई धेरै समय नै चाहिँदैन नि, 2 घन्टा बिहान 2 घन्टा बेलुका दियो भने हामीलाई पुगिहाल्छ नि समय। हामीले दिउँसभरि मागेको होइन नि त। हामीलाई जम्मा 2 घन्टा दियोस् हामीलाई रोजगारको लागि। कि त रोजगार गर्न जाउँ कि त बालबच्चासहित लिएर हिँड्नु पर्यो। बालबच्चा पढाउन पाइएन होइन भने रोजगार त दिनु पर्यो नि त हामीलाई। कि त रोजगार दियोस् कि त गरी खान दियोस्, दुईटामा एउटा दियोस् उसले।
त्यो यो बेलुका 5 बजेबाट 2 घन्टा दिएदेखि हामीलाई पुग्छ, बिहान 2 घन्टा दियो भनेदेखि हामीलाई पुग्छ, दिनको 4 घन्टा। अब 7:30 बजी दियो भने सबै घर घरमा पुगिसकेको हुन्छ, व्यापार गरो को किन्ने मान्छे आउँछ, कोही आउँदैन। त्यस कारणले हामीलाई बिहान 2 घन्टा बेलुका 2 घन्टा दियोस्, हामी त्यसमै राजी छौँ।
अब हामीहरूको त समस्या भनेको त अब यही व्यापारको लागि हो होइन। अब हामीले अहिले मात्रै गरेको होइन, 20-25 वर्ष भयो नि त व्यापार गर्न थालेको, 25-26 वर्षै भइसक्यो हामीले व्यापार गरेको। अब पहिल्यैदेखि कि नदिएको भए हामी रोडमा बस्ने थिएनौँ होला। हामी पनि रहरले बसेको होइन, बाध्यताले बसेको हो। अनि अहिले अब हामीलाई चाहिँ बिहान चाहिँ हामीले चाहिँ इन्द्रचोक एरियामा राख्छौँ, बिहान 8 बजीसम्म राख्न दिइराखेको थियो, 8 8:30 बजीसम्म। अहिले चाहिँ बिहान 7 बजीदेखि जाने, सामान उठाउने, लाने, त्यस्तो एकदम अन्याय गरिरहनु भएको छ क्या यहाँ। अब बालेनलाई पनि अब हामीले नै भोट दिएर जित्नु भएको हो नि त। आखिर हामीले भोट नदिए भए त जित्ने थिएन नि त। हामीले भोट दिएर जित्यो, अब अहिले हामीलाई नै लखटेको छ। अब आउने चुनावमा चाहिँ अब जनताले भोट दिन्छन् भन्ने आश छ कि छैन उनीहरूलाई होइन? अब भन्न खोजे हामीले त्यही हो, हामीलाई बिहान बेलुकाको जे होस्, बिहान 2 घन्टा बेलुका 2 घन्टा हामीलाई काम गरेर खान दियोस्, हाम्रो माग त्यही नै हो।
काठमाडौँ महानगरले टुकुचा खोला उत्खनन सुरु गरेको छ। खोला नै गायब गरेर व्यक्तिगत संरचना निर्माण भएको क्षेत्रमा महानगरपालिकाले खोला उत्खनन सुरु गरेको हो। खोला अतिक्रमण गरेर बनाइएका संरचना हटाउन महानगरपालिकाले सार्वजनिक सूचना प्रकाशन गरेको थियो। तर खोला माथि बनाइएका संरचना नहटाइएपछि महानगरपालिका आफै अघि सरेको हो।
यो दृश्य हो काठमाडौँ महानगरपालिकाले सुरु गरेको टुकुचा खोला उत्खननको। सुन्दा अचम्म लाग्न सक्छ, खोला नै गायब भएको, तर यो सत्य हो। काठमाडौँ बाँसबारी चण्डोलबाट नारायणहिटी कमलादी हुँदै बागमतीतर्फ बग्ने टुकुचा खोलाको करिब 500 मिटर खण्ड नक्साबाटै गायब भएको थियो। खोलालाई ढाकेर व्यापारिक भवनहरू बनाएको लामो समय भइसकेको छ, तर सरोकारवाला निकायले अहिलेसम्म चासो नदिँदा गायब भएको खोला अहिलेसम्म भेटिएको थिएन। तर बिहिबार काठमाडौँ महानगरपालिकाले उत्खनन सुरु गरेपछि भने अहिले खोला भेटिएको छ। महानगरले नक्सा अनुसार गरेको मार्किङका आधारमा डोजर चलाएर काठमाडौँको जय नेपाल हल परिसरमा 15 फिट खन्दा टुकुचा खोला भेटिएको हो। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला उत्खनन सुरु गरेको छ। काठमाडौँको कमलादी स्थित काठमाडौँ प्लाजासम्म करिब 500 मिटर क्षेत्रमा टुकुचा गायब पारिएको थियो। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला उत्खनन सुरु गरेको छ। काठमाडौँको कमलादी स्थित काठमाडौँ प्लाजासम्म करिब 500 मिटर क्षेत्रमा टुकुचा गायब पारिएको थियो। महानगरपालिकाले खोला गायब बनाइएको क्षेत्रमा उत्खनन गरेर खोला भेटाएको छ। खोला बग्ने ठाउँ 60 भन्दा धेरै कित्तामा विभाजन गरी व्यक्तिका नाममा दर्ता गरिएको दावी गरिएको छ। जग्गामा 6 तले भन्दा अग्ला भवन बनेका छन्। उक्त भवन सबै व्यापारिक प्रयोजनमा प्रयोग भइरहेका छन्। उक्त भवन सबै व्यापारिक प्रयोजनमा प्रयोग भइरहेका छन्। सहरका अवैध संरचना भत्काउने अभियान नै चलाएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले टुकुचा खोलालाई अतिक्रमण गरी बनाइएका संरचनाहरूको अभिलेख सुरु गर्ने बताएका थिए। सहरका अवैध संरचना भत्काउने अभियान नै चलाएका काठमाडौँ महानगरका प्रमुख बालेन शाहले टुकुचा खोलालाई अतिक्रमण गरी बनाइएका संरचनाहरूको अभिलेख सुरु गर्ने बताएका थिए। त्यस लगत्तै महानगरपालिकाले खोला अतिक्रमण गरेर बनाइएका संरचना हटाउन सूचना नै जारी गरेको थियो। महानगरले 12 साउनमा सूचना जारी गरेर टुकुचाको अतिक्रमण हटाउन निर्देशन दिएको थियो। 35 दिने सूचनाको म्याद सकिएपछि महानगरले गायब भएको र अतिक्रमण भएका क्षेत्रमा उत्खनन तथा खोजी कार्य सुरु गरेको हो। महानगरपालिकाले अब खोला ढाकेर बनाइएका विशाल भवनहरूमा समेत डोजर चलाउने तयारी गरेको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, जय नेपाल हलको कम्पाउन्डमा 15 फिट खन्ने बित्तिकै टुकुचा खोला भेटिएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाले जय नेपाल हलको कम्पाउन्ड भत्काउने क्रममा 15 फिट खन्दै गर्दा टुकुचा खोला फेला परेको हो। महानगरपालिकाले नक्सा अनुसार गरेको मार्किङका आधारमा उत्खनन गर्दा जय नेपाल हलको कम्पाउन्डमा टुकुचा खोला भेटिएको जनाएको छ। नारायणी हिटी दरबार क्षेत्रबाट निस्किएको टुकुचा खोला यस क्षेत्रमा गायब रहेको थियो। विगत लामो समयदेखि स्थानीयले खोला अतिक्रमण गरेर संरचना निर्माण गरेको भन्दै उत्खननको माग गर्दै आइरहेका थिए। टुकुचा खोला पत्ता लगाउन महानगरले डोजर लगाएर विभिन्न स्थानमा खनेको थियो। गत साउन 12 गते काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मिचेर बनाएका संरचना हटाउनु भन्दै सार्वजनिक सूचना जारी गरेको थियो। महानगरले उक्त सूचना जारी गरेको लामो समयसम्म पनि कसैले संरचना नहटाएपछि महानगर आफै टुकुचा खोलाको खोजीमा जुटेको थियो। हस् त, आजलाई यति नै। भोलि अर्को एपिसोड लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन। नमस्ते।